दाई रवि लामिछानेलाई नचिन्ने कोही पनि हुनुहुन्न होला। उहाँले गर्नुभयो, ठिक छ, मैले पनि हेरेँ, उहाँसँग पनि मेरो टेलिफोनमा कुराकानी भयो। तर धेरैजनाको मलाई म्यासेज, त्यो टेलिफोनको कुरा भन्दा पनि म्यासेज चाहिँ माताजी एकपल्ट टेकिदिनुहोस्, म आएँ, भूत घर भए त म आउने थिएन, भूत घर भनेर नाम नराखौँ, किनभने सबै मान्छेले घरमा बाँच्नु हाँसी खुसी नै जिउनु पर्ने हुन्छ र भूत घर भयो भने भोलि यो घरका परिवार डिप्रेसन भएर जान सक्नुहुन्छ, उहाँहरूको मेन्टलीले काम गर्दैन। त्यो मात्रै होइन, अहिले त गाडीमा पनि डर लाग्न थालिसक्यो, ओहो भूत घर यहाँ पनि भूत आइहाल्छ कि
होइन, उहाँले छिर्न खोज्नुभएको, छिर्नु पाएको छैन के अरे, एकचोटि छिर्नु मन लागेको छ अरे क्या।
छिर्न दिने दिएको नि त,
भन्ने फिल धेरैजनाको
अँ, त्यही भन्नुभएको छ।
छिराइदिनु उहाँलाई,
मैले देखेको छु।
अनि थाहा हुन्छ कि
त्यसले गर्दाखेरि
मातालाई, माताले जानु
अब छिर्ने कि भित्र
तपाईँहरूलाई जो जो मिडियामा देख्नुभएको छ,
भएन रे
भित्र छिर्ने रे,
मिडियामा हेरिराख्नु भएको छ भने मेरो पनि कुरा म धेरै त जान्दिनँ, म तन्त्र मन्त्र विद्या गर्ने पनि होइन, कसैले फुकेर निको भयो भनेर पनि मलाई विश्वास नलाग्ने कुरा होइन, लाग्छ नै।
छिर्छ थाहा हुन्छ कि। छिरेपछि छिर्न पाएन रे, पठाएन भन्छ। फेरि कल गर्नु, फेरि कल गर्नु पऱ्यो।
तर यो यस्तो चाहिँ त्यो छेन पल चाहिँ एकैछिन चाहिँ त्यो समस्या हुन्छ, तर महिनौ महिना भयो भनेर धेरैजनाहरूले कुरा गर्नुभएको छ। अब त्यसको विषयमा चाहिँ मलाई यसो मैले हेरेँ बारीमा नजिकै गएर घरको नजिकै म भित्र पसिनँ, मैले कुरा पनि गरेको छैन।
हजुर घरभित्रै पस्नु।
बाहिर जाँदा त्यस्तो नेगेटिभ इनर्जी आएन। नेगेटिभ इनर्जी हुनु भनेको भूत हुनुहुन्थ्यो, तर त्यस्तो आएन।
हामीलाई केही पनि भएन।
त्यस कारणले गर्दाखेरि मसँग म क्यानाडा नेपालको पत्रकार पनि यहीँ हुनुहुँदो रहेछ, उहाँहरू पनि भेट भयो र अरू एक दुईजना मिडियाको व्यक्ति पनि भेट भयो भने यहाँका बुद्धिजीवी आफ्नो अङ्कल बुवाहरू जस्तो जो हुनुहुन्छ यहीँ मेरो नजिकै बस्नुभएको छ। यहाँ धेरैजना मेरो भक्त पनि हुनुहुन्छ, यहाँ मेरो भक्त पुरानो भनेर उहाँ एकदमै मेरो चाहिँ क्यानाडा नेपालमा हेरेर इन्टरभ्यू हेरेर बस्नुहुने यहाँ देख्नुभयो।
माताजी, अनि त्यो घरमा समस्या भएको भन्ने यत्रो आउने कारण त केही त होला नि त, त्यहाँ भित्र जाँदा तपाईँलाई समस्या हुन सक्छ, त्यसले के चाहिँ गर्नुभयो?
हजुर, मलाई एकपल्ट म त्यहाँ चाहिँ जान पाए हुन्थ्यो भन्ने, तर मलाई
त्यो चाहिँ छिर्न पाए हुन्छ अरे उहाँको भनाइ।
ठिक छ, भयो भयो।
त्यो फिलिङ भएन मलाई।
ए भूतहरू
होइन, जान दिए हुन्थ्यो भन्ने कुरा नि त हामीलाई।
हजुर, एकैछिन हजुरहरूको, त्यसैले हजुरहरूको म बिन्ती गर्छु धेरै
अनि थाहा हुन्छ अरे के।
हामीलाई जान दिएन,
धेरै।
अब गयो कि त्यहाँ मास फेरि त्यसै गरी दौडिन्छ।
होइन होइन, मास के को मास यो बिस्तारै उ गर्ने लगाउने
हजुर, र
त्यो हामी गएको थाहा हुन्छ त, परिवर्तन भन्ने कुरा हामी जानु पर्यो नि।
अघिको त्यो एउटा त्यो घरमै रेन्टमा बस्ने दाइले चाहिँ के भन्नुभयो भनेदेखि हामी त्यो घरमा कोठामा रेन्टमा बसिरहेको थियौँ, त्यो घरमा त्यो दिन पूजा पनि लगाइएको थियो, हामी 4 बजीसम्म जागे नै रहेको थियौँ होइन।
हामी नगइकन कसो थाहा हुन्छ परिवर्तन भन्ने कुरा दाइ? खै रोक्न त नपर्ने।
तर 2 बजी पछाडि एक्कासी तान्त्रिकले के भन्नुभयो कि हामीले यहाँबाट यो हामीबाट यो काम हुँदैन, हामी यो गर्न सक्दैनौँ भनेर राति नै त्योबाट हिँड्नुभयो भनेपछि।
त्यस्तो त यता दिनुहोस्, तान्त्रिकहरूको पछि नलाग्नु होला, ज्योतिष र माताको पछि पनि नलाग्नु होला भन्न मैले खोजेको होइन। यो कलियुग हो, पढ्नु भएको छ धेरै तपाईँहरूले, त्यसले गर्दा म सक्दिनँ हुँदैन भनेर यो कुरा मैले पनि सुने आज गाडीमा, त्यहाँ चाहिँ एयरपोर्टमा पनि मैले धेरैजना सुने। त्यस विषयमा चाहिँ बहिनीहरू यति धेरै पढ्ने बहिनीहरूले त्यति धेरै।